दयाहाङ र सौगातको मितज्यू टिजर, मित्रताको कसमदेखि रगतको संघर्षसम्मको एउटा जीवन्त यात्रा। नेपाली चलचित्र जगतमा दुई हस्ती दयाहाङ राई र सौगात मल्ललाई फेरि एकपटक एउटै पर्दामा देख्न पाउनु दर्शकका लागि सधैँ विशेष हुने गर्छ। फिल्म मितज्यूको टिजर सार्वजनिक भइसकेको छ, जसले अहिले सामाजिक सञ्जालमा एउटा फरक खालको उत्साह र चर्चा पैदा गरिसकेको छ। करिब 2 मिनेट लामो यस टिजरले दुई घनिष्ठ मित्र बीचको गहिरो सम्बन्ध र समयको अन्तरालसँगै त्यसमा आउने भयानक दरारलाई निकै नै मार्मिक र शक्तिशाली ढङ्गले प्रस्तुत गरेको छ। टिजरको सुरुवातमा यी दुई पात्रले कहिले झगडा नगर्ने र एकअर्काको साथ नछोड्ने बाचा गर्दै मितेरी गाँसेको दृश्यले दर्शकलाई भावनात्मक बनाउँछ। तर कथा अघि बढ्दै जाँदा उनीहरूबीचको त्यही सामिप्यता तीव्र सङ्घर्ष र प्रतिशोधमा बदलिएको देखिन्छ। विशेष गरी एउटा युवतीको प्रवेशसँगै सुरु हुने त्रिकोणात्मक प्रेम र विवाहोत्तर सम्बन्धका जटिलताहरूले मित्रतामा कसरी विष घोल्छ भन्ने कुरालाई निर्देशक अनिल बुढा मगरले निकै सुझबुझका साथ देखाउने प्रयास गरेका छन्। डान्सिङ स्टार तेरिया मगरको डेब्यू अभिनय र खबपु पुष्कर गुरुङ एवं शिशिर वाङदेल जस्ता सचेत कलाकारहरूको साथले फिल्मलाई थप ओजिलो बनाएको छ। टिजर सार्वजनिक भए लगतै दर्शकहरूबाट निकै नै सकारात्मक प्रतिक्रिया प्राप्त भइरहेको छ। धेरैले दया र सौगातको प्राकृतिक अभिनय र उनीहरू बीचको पुरानो केमिस्ट्रीलाई लिएर निकै प्रशंसा गरेका छन्। सामाजिक सञ्जालको कमेन्ट बक्सहरूमा फिल्म हेर्न उत्सुकताले भरिएका छन्, जहाँ दर्शकहरूले यो केवल एउटा फिल्म मात्र नभई दुई लिजेन्ड बीचको अभिनयको भिडन्त हुने अपेक्षा गरेका छन्। जीएम मुभिजको ब्यानरमा निर्माण भएको र महेश राईको सशक्त लेखन रहेको यो फिल्म आगामी जेठ 8 गतेबाट प्रदर्शनमा आउँदैछ। टिजरले सृजना गरेको यो सकारात्मक माहौल र दर्शकको व्यग्र प्रतीक्षाले मितज्यूले बक्स अफिसमा एउटा नयाँ इतिहास रच्ने सङ्केत दिएको छ।